राजनीतिक दल सम्बन्धी नियमावली संशोधन, अब निर्वाचन अवधिमै विवाद मिलाउन सकिने। हुम्लाको सदरमुकाम सिमकोटमा दैनिक 11 घण्टासम्म लोडसेडिङ। शिशुको मृत्युपछि किर्तिपुर अस्पतालमा तोडफोड, 17 जना पक्राउ।
पछिल्लो 24 घण्टामा 5800 जनाको नमुना परीक्षण गर्दा 421 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि।
पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीतालाई दिल्ली लैजाने तयारी। मेरो मास्टर प्लानले नै लोडसेडिङ हट्यो, कुलमान ल्याउने मेरो नै प्रस्ताव, ऊर्जा मन्त्री रायमाझीको भनाई। बंगलादेशबाट मल आइपुग्न अझै 3 साता लाग्ने। चन्द्रगिरीमा सुरु भयो लाइसेन्सका लागि ट्रायल परीक्षा। सेवाग्राहीसँग घुस लिगेको आरोपमा थानकोटका इन्सपेक्टर जिम्मेवारी मुक्त। विद्यालय खोल्ने सरकारको निर्णय, जिमखाना र सिनेमा हल पनि खुल्ने। स्वयम्भूनाथ बचाउ मञ्चद्वारा विरोध प्रदर्शन। हेलिकप्टरबाट उद्धार गरिएका कोरोना संक्रमित शिक्षकको मृत्यु। गण्डकी प्रदेशका काङ्ग्रेसले अविश्वास प्रस्तावबारे छलफल नगर्ने। कृपया पूरा जानकारी पाउन भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको समाचार सुरु गरौँ कोरोना भाइरसको संक्रमणबाट। पछिल्लो 24 घण्टामा 421 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 5800 नमुना परीक्षण गर्दा 175 जना महिला र 246 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 2,61,859 पुगेको छ। उनीहरूमध्ये 2,54,494 जना कोरोना मुक्त भएका छन् भने 1878 जनाको मृत्यु भएको छ। अहिले सक्रिय संक्रमितको संख्या 5487 रहेको छ। उनीहरूमध्ये 1966 जना होम आइसोलेसनमा छन् भने 199 जनाको आइसियु र 35 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। हुम्लाको सदरमुकाम सिमकोटमा दैनिक 11 घण्टा लोडसेडिङ हुँदा एसईई तयारी गरिरहेका विद्यार्थीहरूलाई बढी समस्या बनेको छ। चर्को लोडसेडिङले आउने जेठमा एसईई तयारी गर्नका लागि सिमकोटमा ट्युसन पढ्न आएका विद्यार्थी सहित सदरमुकाम सिमकोटवासीहरूको दैनिकीमा समस्या आएको छ। कोरोना संक्रमण त्रासले विद्यालय नखुलेर पढ्न नपाएका विद्यार्थीहरूले हिउँदको समयमा सिमकोटमा लामो समय लोडसेडिङ हुन थालेपछि एसईईमा नराम्रो नम्बर आउने भएको भन्दै चिन्ता लिन थालेका छन्। जिल्लामा शैक्षिक सत्र खुलेको एक महिनापछि नेपाल सरकारले कोरोना त्रासका कारण गत वर्षको चैत 5 गतेदेखि देशभरका विद्यालय बन्द गरेसँगै त्यहाँका विद्यार्थीहरूको पठन पाठन प्रभावित बनेको हो। हिउँदे ट्युसनको भरमा एसईईको तयारी गरिरहेका जिल्लाका विद्यार्थीलाई दैनिक 11 घण्टा लोडसेडिङ हुँदा निराशा छाएको छ। हिल्दुम साना जलविद्युत आयोजनाको मुहानमा पानीको स्रोत कम भएपछि दैनिक 11 घण्टा लोडसेडिङ गर्नु परेको नेपाल विद्युत प्राधिकरण कार्यालय सिमकोटका लाल बहादुर लम्सालले जानकारी दिएका छन्। त्यसैगरी दैनिक 11 घण्टा लोडसेडिङले जिल्लाको सरकारी कार्यालयको प्रशासनिक काम तथा व्यापार व्यवसाय प्रभावित बनेको छ। दिनमा 3 पटक चर्को लोडसेडिङ हुन थालेपछि सिमकोटमा दाउराको माग बढेको छ। एक भारी दाउराको सिमकोटमा रु 1000 तिर्नुपर्ने अवस्था रहेको छ। लोडसेडिङले सदरमुकाम सिमकोट खारपुनाथ गाउँपालिकामा सञ्चालित इलेक्ट्रिक पसल व्यवसाय गर्नेलाई पनि प्रभावित बनाएको छ। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहाललाई थप उपचारका लागि आज नयाँ दिल्ली लैजाने तयारी गरिएको छ। अहिले उनको भैँसीपाटी स्थित मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ। प्रचण्ड पत्नी सीतालाई यसअघि पनि उपचारका लागि अमेरिका, सिङ्गापुर र भारत लगिएको थियो। पछिल्लो समय घरमै आराम गरिरहेकी सीताको स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना गरिएको थियो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझीले आफूले ल्याएको मास्टर प्लान कारणले लोडसेडिङ हटेको दावी गरेका छन्। उनले कुलमान घिसिङलाई पनि आफैले नै विद्युत प्राधिकरणमा ल्याउन गृह कार्य गरेको र नियुक्ति पत्रमा सही मात्रै गर्न नभ्याएको पनि बताएका छन्। अर्घाखाँचीको सन्धि खर्कामा भएको पत्रकार सम्मेलनमा मन्त्री रायमाझीले आफू 2072 सालमा मन्त्री हुँदा 12 देखि 18 घण्टासम्म लोडसेडिङ भएको स्वीकार्दै आफूले नै ल्याएको 19 बुँदे मास्टर प्लानबाट नै लोडसेडिङ हटेको बताएका छन्। तिनै कामका कारण भारतबाट बिजुली ल्याएर लोडसेडिङ हटाएको पनि उनले बताएका छन्। अरिहन्त मल्टिफाइबर लिमिटेडमा कार्यरत रमेश थापा र सुनिल गच्छदारले विराटनगरमा रहेको श्रम तथा रोजगार कार्यालयमा तोडफोड गरेको छन्। थापा नेपाल कारखाना श्रमिक संघ प्रदेश 1 का अध्यक्ष र गच्छदार सुनसरी अध्यक्ष हुन्। दुईजनाले आइतबार कार्यालयको पूर्वतर्फको सिसाको झ्याल फोडेका छन्। हेलिकप्टरबाट उद्धार गरिएका कोरोना संक्रमित शिक्षकको मृत्यु भएको छ। काठमाडौँ स्थित ह्याम्स अस्पतालमा उपचारको क्रममा आदि खोला नगरपालिका 5 स्याङ्जा निवासी 51 वर्षीय शिक्षकको मृत्यु भएको हो। डोल्पाको सरस्वती माध्यमिक विद्यालयमा विगत 12 वर्षदेखि अध्यापन गर्दै आएका ती शिक्षकलाई कोरोना संक्रमणबाट गम्भीर भएपछि उपचारका लागि शुक्रबार हेलिकप्टर चार्टर गरेर काठमाडौँ ल्याइएको थियो। डोल्पाको दुनैमा स्वाब सङ्कलन गरी पुस 14 गते कर्णाली प्रदेश अस्पताल पशुपन्छी रोग अन्वेषण प्रयोगशाला सुर्खेतमा PCR परीक्षण गर्दा उनलाई कोरोना संक्रमण पुष्टि भएको थियो। सोही दिनदेखि होम आइसोलेसनमा रहेको ती शिक्षकलाई पुस 16 गतेदेखि टाउको दुख्ने, बान्ता आउने र चक्कर लाग्ने समस्या देखिएपछि जिल्ला अस्पताल भर्ना गरिएको थियो। 17 गते बिहान बेहोस भएपछि उनलाई काठमाडौँ लगिएको थियो। उनको शनिबार दिउँसो मृत्यु भएको जानकारी प्राप्त भएको छ। कलङ्की चाबहिल सडक विस्तारको क्रममा विश्व सम्पदा सूचीकृत संरचना भत्काउन लागेको भन्दै स्वयम्भूनाथ संरचना बचाउ अभियान मञ्चले विरोध प्रदर्शन गरेको छ। मञ्चले आइतबार स्वयम्भू क्षेत्रमै पुगेर विरोध सभा गरेको हो। कार्यक्रमका वक्ताहरूले स्वयम्भू क्षेत्रको ऐतिहासिक, धार्मिक, सांस्कृतिक सीमा स्तम्भ त्यसभित्रको घुमाउने माने र साङ्गे तोङ्कु समेत भत्काउन लागेको र त्यसलाई तत्काल रोक्नुपर्ने बताएका छन्। कोरोना महामारीका कारण 2076 चैतदेखि बन्द भएका शैक्षिक संस्था र मनोरञ्जनका क्षेत्रहरू अब सञ्चालन गर्न पाइने भएको छ। विगत 9 महिनादेखि घरमै बस्न बाध्य बालबालिकाहरू अब विद्यालय जान पाउने भएका छन्। आइतबार बसेको कोभिड रोकथाम सम्बन्धी उच्च स्तरीय निर्देशक समिति CCMC को बैठकले विद्यालय लगायतका सबै क्षेत्रहरू सञ्चालन गर्न दिने निर्णय गरेको हो। हालका लागि विद्यालय र मनोरञ्जनका क्षेत्रहरू खोल्न दिने निर्णय भए तापनि कोरोनाको दोस्रो लहरको जोखिम देखिएमा जिल्ला तहबाटै बन्द गर्न सकिने CCMC को निर्णयमा उल्लेख गरिएको छ। महानगरीय प्रहरी वृत्त थानकोटको मुद्दा फाँटमा कार्यरत प्रहरी निरीक्षक गायत्री राज शर्मालाई जिम्मेवारीबाट हटाइएको छ। सेवाग्राहीसँग 15,000 रुपैयाँ घुस लिएको अभियोगमा शर्मालाई काठमाडौँ प्रहरी परिसर टेकुमा तानिएको हो। काठमाडौँका प्रहरी प्रमुख एसएसपी अशोक सिंहका अनुसार शर्मामाथि विस्तृत अनुसन्धान थालिएको छ। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र ठूलो भर्याङले कोरोनाका कारण रोकिएको प्रयोगात्मक परीक्षा चन्द्रागिरीमा रहेको vehicle academy and research centre गुर्जुधारामा सुरु गरिएको छ। उपत्यकामै कोरोनापछि आइतबार पहिलो पटक सेवा आरम्भ गरिएको ठूलो भर्याङ कार्यालयले जनाएको छ। सरकारले बङ्गलादेशबाट खरिद गरेको 50,000 टन युरिया मल आइपुग्न अझै 3 साता लाग्ने भएको छ। प्रतिपत्र खोल्ने प्रक्रिया नसकिएका कारण मल ल्याउन अझै केही समय लाग्ने देखिएको कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ। एलसीको ड्राफ्ट गरेर बङ्गलादेशलाई पठाएको र सो प्रक्रिया पूरा भएको 10 दिनमा मल आउन सुरु हुने कम्पनीले जनाएको छ। किर्तिपुर मोडल अस्पतालमा तोडफोड भएको छ। धादिङ घर भएकी सबिना सुवेदी थापाको नवजात शिशुको मृत्यु भएपछि आक्रोशित आफन्तहरूले अस्पतालमा तोडफोड गरेका हुन्। अस्पताल प्रशासनले भने शिशुको पहिले नै श्वास नरहेको भनी परिवारलाई जानकारी गराएको दावी गरेको छ। तोडफोडमा संलग्न 17 जना पक्राउ परेका छन्। उनीहरूलाई महानगरीय प्रहरी वृत्त कालीमाटीको हिरासतमा राखिएको छ। हाल अस्पताल प्रशासन र परिवारबीच छलफल समेत चलिरहेको काठमाडौँ प्रहरी परिसर टेकुले जनाएको छ। निर्वाचन आयोगले राजनैतिक दल सम्बन्धी नियमावली संशोधन गरेको छ। निर्वाचन अवधि सुरु भएपछि दलहरूको विवाद मिलाउन नपाइने प्रावधानलाई नियमावलीबाट झिकिएको छ। अब निर्वाचन अवधि सुरु भएपछि पनि आयोगले दलहरूको विवाद मिलाउन पाउनेछ। निर्वाचन आयोगका पदाधिकारीहरूको आइतबार बसेको बैठकले राजनैतिक दल सम्बन्धी नियमावली 2074 को नियम 23 को 6 नम्बर प्रावधान हटाएको छ।